आउनु भएको थियो।
हजुर,
यो कतिपल्टको तपाईँहरूको भ्रमण हो?
जम्मा दुईपल्ट भइसक्यो।
दुईपल्ट। हर्क साम्पाङकै पार्क छ किन तपाईँहरूलाई
ओ my God, मनपर्छ, एकदम मनपर्छ उहाँको श्रमै मनपर्छ क्या उहाँको।
मनपर्छ? श्रमै मनपर्छ।
हजुर,
हर्क साम्पाङ भन्ने व्यक्ति चिन्नु भएको छ?
चिनेको छौँ राम्रोसँग हाम्रो पत्रिका।
दर्शकबिनहरू, आजको शनिबारको भिड यो श्रम संस्कृति पार्क, यो पार्कभित्र रहेको आजको यो भिड देख्न सक्नुहुन्छ दर्शकबिनहरू। यति भिड छ, यति भिड छ, आजको शनिबारलाई भिड बनाएर भिड बनाइराखेको छ दर्शकबिनहरू। हामी हेर्न सक्छौँ, यो सायद कर्नल हेर्छौँ हामी दर्शकबिनहरू। ल नमस्ते। हाम्रो आज चाहिँ सुरु नै बहिनीदेखि नै गर्नुपर्छ। आज त जोडी हुनुहुन्छ तपाईँ, एक्लैले नभ्याएर? ए छुट्टीको बेला तपाईँको छोरी छोरी कि के एउटै अनुहार जस्तो छ। अब अनुहार ठ्याक्कै एउटै खालको देखिन्छ, दाँत मात्रै फरक छ है। अनि उहाँ अलिक भर्खरको हुनुहुन्छ होइन? दर्शकबिनहरू, हामी अहिले यो प्राङ्गणभित्र रहेका छौँ। आजको शनिबार तपाईँको यस्तो शनिबार भएको छ दर्शकबिनहरू, यति भिड छ, जिरो पोइन्टदेखि भिड तन्केर आएको छ र यो बिचको बाटो पनि निकै नै भिड देखिन्छ दर्शकबिनहरू। र यो पुलमा त जहिले पनि भिड नै रहन्छ दर्शकबिनहरू। हामी हेर्न सक्छौँ आजको शनिबारलाई धरान उपमहानगरपालिका र यो श्रम संस्कृति पार्कभित्र रहेको जुन एउटा भिड छ र भिड क्रिएट गरिराखेको दर्शकबिन देख्न सकिन्छ। यहाँ आजको भिड यसरी माहौल क्रिएट भइरहेको छ दर्शकबिनहरू। र नागरिक, साना साना स्कुलका नानी बाबु र उहाँहरूको फ्रेन्ड्सहरू पनि त्यतिकै नै भिड देखिन्छ दर्शकबिनहरू आजको भिड। र यो सबै धरान उपमहानगरपालिकाको बजेटमै नै प्राथमिकता हुन्छ भन्ने हामीलाई लाग्छ। र दर्शकबिनहरू देख्न सकिन्छ आज हामी यो साइडलाई कभर गरेका छौँ र हामी यतातिर पनि आउँदैछौँ दर्शकबिनहरू। र यसरी साना साना नानी बाबुहरूको क्रेज अहिलेका यो सर्वप्रथम त स्कुलको नानी बाबुहरू नै देखिन्छ दर्शकबिनहरू। र यहाँ यसरी गरिराख्दाखेरि हाम्रो सुरक्षणमा खटिनुभएको हाम्रा नगर प्रहरी भाइहरू पनि हुनुहुन्छ। आज चाहिँ हामी सुरुमा भाइहरूलाई नै सोध्छौँ। कार्यक्रममा स्वागत छ भाइ। केही छैन भन्नुहोस् न, कस्तो कस्तो केही हुँदैन। ए कमान्डर हुनु ठिक छ, लजाउनु पनि भयो र भाइहरूले त्यस्तो आपत्ति छैन। र दर्शकबिनहरू, शनिबारको जुन एउटा समग्रमा भन्नुपर्दाखेरि धेरै भिड छ र हाम्रा सुरक्षामा पनि नगरले खटाउनु भएको छ। र अहिले केही समय यतादेखि चाहिँ नेपाल प्रहरीका जवानहरूलाई पनि उहाँहरूले खटाउनु भएको छ दर्शकबिनहरू, यहाँ देख्न सक्नुहुन्छ। र यसरी आजको भिडलाई भिड अहिले त खासै त्यस्तो छैन, अब भरैको समय झन् भिड हुने र तल निकै भिड भएको हामीले देखेका छौँ दर्शकबिनहरू। र यसरी यो भिडहरू यो हाम्रो पुर्खाले रचेका यो थुन्से बोक्ने र लट्ठी टेक्ने चाहिँ हाम्रो यो पुर्खाले गरेका थिए र यो पुर्खासँग जोडिएका हाम्रो पुर्खौली उहाँहरू चाहिँ यहाँ बनाइएका छ दर्शकबिनहरू। र यसरी दर्शकबिन यो भिडसँग देखिएका भिडहरू साना साना नानी बाबाहरू पनि हुनुहुन्छ र धेरै प्रकारका यो जुन एउटा बनाइएको छ यो पार्कले धरान उपमहानगरपालिकालाई पनि त्यस्तै नै सहयोग गरेको छ भने अरू पनि कुराहरूमा चाहिँ धेरै कुराहरू बनिएका देखिन्छ दर्शकबिनहरू। र यसरी गरिराख्दाखेरि धरान उपमहानगरपालिकाले पनि यसलाई चाहिँ स्रोतको हिसाबले पनि राम्रो भएको हामी देख्न सक्छौँ दर्शकबिनहरू। र ल हाम्रो दिदीबहिनीहरूले पानी हाल्दै हुनुहुन्छ यहाँ फुललाई, ल देख्न सक्नुहुन्छ यसरी चाहिँ सबै यो चाहिँ दर्शकबिनहरू यसरी फुल बगरमा देख्नुहुन्छ दर्शकबिनहरू। गरियो भने बगरमा ढुङ्गामा पनि फुल फुल्दो रहेछ र फुलेका इतिहासहरू चाहिँ अहिले जीवित देखिन्छ दर्शकबिनहरू। यसलाई चाहिँ जीवित भनिन्छ। र हिजो खोलाको बगर बनाएर जुन भएको थियो बगर, आज त्यो बगर चाहिँ पैसामा कन्भर्ट भएको छ र पैसा कन्भर्ट गरेका देखिन्छ।
यो सक्यो होला कि।
यहाँ दिदीहरू कहाँदेखि आउनुभएको तपाईँहरू?
हामी उदयपुरबाट,
उदयपुर कति नम्बर तपाईँहरू?
हामी उदयपुर बेलटार 2 नम्बर।
उदयपुर बेलतार 2 नम्बरदेखि आउनुभएको, चौदन्दी गढी।
चौदन्ती गाडी 2। युट्युब हो तपाईँको?
हजुर हजुर, चौदन्दीदेखि पहिले पनि आउनु भएको थियो कि अहिले मात्रै?
हजुर। थिएन, आजै हो।
आजै मात्रै आउनुभएको।
हजुर,
जस कस्तो लाग्यो हर्क साम्पाङको पार्कमा घुम्दाखेरि?
एकदम रमाइलो राम्रो लागिरहेछ।
ए, रमाइलो भएको छ। र
हजुर, होइन माइजू?
तपाईँहरू एउटै परिवारको हुनुहुन्छ?
हजुर, हामी 15 जनाको ग्रुप आएको छौँ, तर साथीहरू कोही कता घुम्न गएको छ।
हजुर, ए 15 जनाको आउनु भएको छ।
हजुर।
पहिले कोही पनि आउनु भएको थिएन।
आएको थियो, कोही आएको थियो माइजू? थिएन नि, आएकै थिएनौँ नि, आजै हो।
अहिले उदयपुर चौदन्दी गढीमा पनि हाम्रो श्रम संस्कृति पार्टीका हर्क साम्पाङको पार्टी सङ्गठन विस्तार भइसकेको छ।
हजुर।
तपाईँहरूलाई जानकारी छ कि छैन?
सुन्न चाहिँ सुनेको अस्ति नै सरसफाइ कार्यक्रम भयो भनेर होइन, ठ्याक्कै अहिले हामीले चाहिँ त्यति थाहा छैन मजाले।
हजुर। अब देश बनाउनुको लागि तपाईँहरू श्रम गर्नुहुन्छ कि नै?
गर्छौँ होइन?
अब यहाँ मात्रै हेर्नुहोस्, यो बगर हो। यहाँ तपाईँहरू जहाँ उठ्दै हुनुहुन्छ त्यो बगर हो। यो बगरमा मेयर साम्पाङज्यूले फुल उमार्नुभयो, पैसा कमाउनु भयो। तपाईँहरूले टिकट काटेको भनेको चाहिँ पैसामा कन्भर्ट भयो हो नि, होइन?
हजुर।
तपाईँहरूले टिकट काट्नुभयो, यसलाई हरिभरो हरोभरो बनाउनु भयो, बनाएको ठाउँमा छिर्नुको लागि, अवलोकन गर्नुको लागि त पैसा चाहिन्छ। त्यो पैसा त नगरको बजेट होला नि त, होइन? र त्यो भएको हुनाले श्रमले त देश बन्ने रहेछ नि, होइन? यो तपाईँहरूले जति पनि देखेको संरचना राज्यको कोषबाट एकै फुट्या कौडी पनि हालेको होइन। यो सबै मेयर साम्पाङको आह्वानमा उहाँहरूले चाहिँ नि देश विदेशमा रहनुहुने नेपालीहरूलाई सहयोग माग्नु भएर दिएर बनाएका पार्क, श्रम सांस्कृतिक पार्कमा तपाईँहरू आज घुम्दै हुनुहुन्छ उदयपुर जिल्लादेखि।
हजुर। हजुर।
दैव संजोग हाम्रो तपाईँहरूसँग ठ्याक्कै भेट भयो र त्यो भएको हुनाले तपाईँहरूलाई पनि मेरो आग्रह, श्रम संस्कृति पार्टीमा जोडिनु होला र तपाईँहरूले पनि यो श्रम संस्कृति पार्टीमा यसरी नै हराभरा गर्ने हामी हेर्न चाहन्छौँ।
हुन्छ, हवस्।
हामी कुनै दिन आउँछौँ।
हुन्छ, हुन्छ, हवस्, धन्यवाद।
हस्, धन्यवाद।
तपाईँको।
दर्शकबिन्दुहरू, हामी फेरि पनि कार्यक्रममा जोडिँदछौँ र कार्यक्रमसँग कन्ट्रोभर्सी गरिराखेका छौँ। दर्शकबिन्दुहरू, यो बगरमा पनि फुल फुलाएका छन्। कहाँदेखि उपस्थित हुनुभयो तपाईँहरू?
पत्री संसारे मोरङबाट।
पहिले पनि आउनु भएको थियो।
हजुर,
यो कतिपल्टको तपाईँहरूको भ्रमण हो?
जम्मा दुईपल्ट भइसक्यो।
दुईपल्ट। हर्क साम्पाङकै पार्क छ किन तपाईँहरूलाई
ओ my God, मनपर्छ, एकदम मनपर्छ उहाँको श्रमै मनपर्छ क्या उहाँको।
मनपर्छ? श्रमै मनपर्छ।
हजुर,
हर्क साम्पाङ भन्ने व्यक्ति चिन्नु भएको छ?
चिनेको छौँ राम्रोसँग चाहिँ, हाम्रो पत्रीमा पनि आउनुहुन्छ, हामी उहाँहरूलाई हामी इन्भाइट गर्छौँ।
अरूले त हर्के सर्के भन्छ नि, तपाईँहरू त हर्के भन्नुहुन्न नि।
हर्क साम्पाङ भन्छौँ।
हर्क साम्पाङ। हजुरहरूकोमा पनि श्रम संस्कृति पार्टी जोडिएका छन्,
हजुर, जोडिएका छन्, भर्खरदेखि हालसालदेखि जोडिएका छन्, हाम्रै टोलमै आइराख्नु भएको छ त।
देख्नु भएको छ, चिन्नु भएको छ तपाईँहरूको टोलमा?
आज पनि छ, आज हाम्रो गुम्बामा छ। आज
अनि अस्ति हामी त्यहाँ हुँदा त तपाईँहरू त हुनुहुन्न थियो त
म बिहेको पार्टीमा गएको थियौँ क्या हामी।
बिहेको पार्टी।
हजुर हजुर।
हामी चाहिँ त्यस्तो खालको दुलुवा होइन, जहाँ पनि हामी ठ्याक्कै पुग्छौँ क्या।
ए हो,
अनि तपाईँहरूलाई मैले भन्नुपर्दाखेरि धरान उपमहानगरपालिकाभित्र जुन बनेका पार्क छ, यो खोलाभित्रको बगरमा केही पनि चराले पनि नहग्ने ठाउँ यो।
हजुर हजुर हजुर
यहाँ देख्नुभयो केरा यहीँ छ है। यो सबै कुरो हामीले रोपेको मेयर साहबको निर्देशनमा होइन।
हजुर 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 हजुर
आज एभोकाडोहरू फल्छन्, आँप फल्छन् होइन, काँक्रा फल्छन्।
हजुर हजुर,
र त्यो भएको हुनाले हजुरहरूलाई चाहिँ तपाईँहरूकोमा पनि यस्तो बनाउनु पर्छ भनेर लाग्छ कि नै?
एकदम लाग्छ अनि होइन, हामी पनि अब यहाँको सिक्दैछौँ, यसो सिक्न पनि आएको, अब अवलोकन गर्नु भनेरै आएको हो योपल्ट चाहिँ होइन।
सिक्दै हुनुहुन्छ? ए हजुर हजुर
अब यहाँबाट हामी केही टिपोटहरू लगेर होइन हामी जान्छौँ।
हजुर।
अब यस्तै गर्न नसके पनि जे सिक्ने चाहिँ छौँ।
जे होस्, तपाईँहरूलाई मैले श्रम संस्कृति पार्टीसँग जोडिराख्दाखेरि यो त श्रम पार्क अहिले भर्खरै मेयर साहब देश दौडामा हुनुहुन्छ, आज पनि खोटाङ कार्यक्रम छ।
हजुर,
अब तपाईँहरूकोमा चाहिँ हर्क साम्पाङको पार्टी कस्तो छ र कसरी जन्मिन्छ?
पार्टी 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 पार्टीमा जोडियो
श्रम संस्कृति पार्टी, यो त पार्टी अस्ति दर्ता भइसक्यो त, याद गर्नु भएको छैन?
हो र? जोडियो भने त थाहा थियो होइन। अब त्यसमा चाहिँ अब नजाउँ अहिले।
भनेपछि हर्क साम्पाङ प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्न तपाईँहरू?
चाहन्छौँ, मनपर्छ एकदम, उहाँ शोषकी हुनुहुन्न होइन।
अनि मनपर्छ चाहिन्छ भने त उहाँहरूसँग जोडेर भोट लाउनु पर्यो होला नि त।
ए लगाउँला न, परेछ भने लगाउँला।
यस्तो छ नि, यो नेपाल त कम्युनिस्टले सकेको देश भन्छन्, अब हुन त केले सक्यो हामीलाई थाहा छैन।
हजुर, कङ्ग्रेसले पनि सकेको चाहिँ भन्न मिल्दैन होइन, गरेको छ।
हजुर,
केपी बाले धेरै गर्नु भएको छ नि त, गर्नु भएको छ त, गरेकोलाई त गरेको भन्ने हो नि त होइन।
ए बाले थुप्रै गर्नुभएको छ। ए
अब केपी बाले गर्नु भएको छ, तर उहाँको हामी जुन झोलेहरू छन् नि, हो उहाँहरूले पो नगर्नु भएको त, गरेको छ नि त, देख्नु भएको छ नि त तपाईँहरूले कतिवटा होइन।
यस्तो हो नि त, तपाईँको चाहिँ तपाईँको रुखको टुप्पीमा पौलियो भने मुनि किरा लाग्यो भने त मर्छ, थाहा छ नि तपाईँहरूलाई।
मर्छ कि त्यो मर्छ, तर अब चाहिँ सुध्रिन्छन् कि भन्ने छ, आशा छ क्या। अब चाहिँ सुध्रिन्छन् कि, अब झोले नेताहरू पनि यसो सुध्रिन्छन् कि भन्ने आशा छ।
अस्ति कुटा खाएर सुत्रिन्छु कि भन्ने आशा।
यो जेन्जीको आन्दोलनमा सुध्रिन्छन् कि भन्ने आशा छ।
तपाईँहरू चाहिँ जेन्जी पार,
हामी जेन्जी पार भइसक्यौँ तर
तपाईँहरू जेन्जी पार। त्यो मोरङदेखि हुनुहुन्छ तपाईँहरू?
हजुर, मोरङ पथरीबाट हो।
मोरङ पथरीबाट हुनुहुन्छ।
हजुर, हजुर नै आउनुभएको त अस्ति
हामी सधैँ हुन्छौँ। अहिले पनि अब हामी तपाईँहरूलाई यहाँ छोडेर हामी तरारा हुन्छौँ, तरारा पनि कार्यक्रम छ।
हो र?
अनि यस्तै नै हामीलाई कसै कतैबाट आइज भनेपछि हामी त्यहाँ खर्र पुग्छौँ। हाम्रो काम चाहिँ के त भन्दा हामीलाई त ए युट्युबे भन्छ, तर मलाई चाहिँ गर्व लाग्छ।
हजुर हजुर, होइन होइन
किन लाग्छ भन्नुहुन्छ भने यत्रो एलसिडीलाई मजाले नेपालमा घन्किने तपाईँको रेडियोलाई मोबाइलले साफ होइन।
होइन होइन, म युट्युबलाई चाहिँ के, युट्युबे भन्नेहरूलाई चाहिँ के भन्छु भनेदेखि युट्युब थिएन भनेदेखि हामीले यो देश र विदेशको समाचारहरूले कसरी एकैछिनमा हामी पत्ता लगाउँछौँ।
अब मैले तपाईँलाई के भन्नु छ, सन्प्रसन हुँदैन थियो।
मलाई चाहिँ युट्युबर भन्ने, युट्युबे भन्नेहरूलाई चाहिँ यो चाहिँ मन परेन भनेर भन्छु।
जस तपाईँ र मेरो सोच एउटै रहेछ। मलाई पनि लाग्छ ठुल्ठुलो एलसिडी खाने सानो मोबाइलले पनि आज हामी युट्युबले पनि पत्रकार साथीहरूको ठुल्ठुलो नेसनल पत्रिकाहरूलाई हामीले उडाइदिउँ नि होइन।
हजुर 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 हजुर,
उहाँहरूले राति 12 बजी छोड्ने समाचार हामी दिउँसोको 12 बजी छोडिदिरहेको हुन्छौँ है।
छोडिदिनुहुन्छ। हजुर
ठिक छ, तपाईँहरू टाढोदेखि आउनुभएछ, तपाईँहरूको भ्रमण शोभायात्रा राम्रो होस् र सधैँ फेरि फेरि भेट्ने हाम्रो वातावरण कुल होस् र ढुङ्गामा पनि फुल उम्रेको तपाईँहरूले देख्नुभयो।
हजुर, हस्,
तपाईँहरूको आँखा रसाउनुपर्छ, हजुरहरूको मन यहाँ बसाउनुपर्छ।
हजुर,
त्यसो भन्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
नमस्ते।
दर्शकबिनहरू, हामी कार्यक्रमसँग जोडिराख्दाखेरि जेन्जी बाबुहरूसँग हामी भेट भएको छौँ यहाँ, जेन्जी पुस्ताहरू।
जेएनयु पुस्ताहरूले घुम्दै हुनुहुन्छ।
दर्शकबिनहरू, हामी फेरि पनि मोरङ पथरीतिर नै लाग्यौँ। यहाँ साना साना नानी बाबु जेन्जी बाबुहरू छ। बाबु कति क्लासमा अध्ययन गर्दै हुनुहुन्छ?
नमस्ते, पहिला त मेरो नाम किस्मत तामाङ हो। म श्री पति सन्सरे, म मोरङबाट आएको हो।
कुसमा तामाङ। हजुर,
म चाहिँ अहिले 10मा पढ्दैछु। अब मेरो एससी एक्जाम हुँदैछ, अब हुन जालागेको छ।
तपाईँले हर्क साम्पाङ सुन्नुभएको थियो?
हजुर, मैले एकदमै सुनेको छु म उहाँलाई राम्रो, म उहाँलाई माया पनि गर्दछु। उहाँको कामहरू धेरै राम्रो छ, मैले धेरै पनि गर्छु। उहाँले यो जुन यो सिप श्रमदानहरू देखाउनु भएको छ नि, त्यो साह्रै राम्रो।
हजुर
किनकि एउटा त सिपको कमी छ हाम्रो नेपाल देशमा।
हजुर
सिपको कमी भने काम मिल्दैन, काम मिल्यो भने त अथपङ्ग हुन्छ। हाम्रो देशमा के देखिन्छ भने जहिले पनि पढाइ पढाइ पढाइ। उहाँको मलाई भने के ठिक लाग्यो भने पढाइले चाहिँ के हुन्छ भने त्यो मान्छे हुन्छ नि जुन दिमाग, उहाँले चाहिँ पढाइलाई ठुलो पार्छ, तर अन्तिममा चाहिँ के हुन्छ उनीहरूले सिप हुँदैन।
हजुर
हाम्रो नेपाली दाजु दाजुदिदीहरू के हुन्छ विदेश जान्छन् पढेर, तर सिप हुँदैन, काममा गाह्रो पर्छ।
हजुर। अब मेयर साम्पाङले घोषणापत्रमा के भन्नुभएको छ भने म प्रधानमन्त्री भएँ भने 3 दिन क्लासमा जाने, 4 दिन चाहिँ म प्र्याक्टिकल र थ्योरिकल गराउने भन्नुभएको छ। तपाईँहरूलाई जेन्जी पुस्तालाई के लाग्छ, त्यो सही गर्नुभयो कि गलत हो?
यो भन्नु पनि सकिँदैन, कतै ठाउँमा नराम्रो पनि भन्दछ, कतै ठाउँमा नराम्रो, यो ठाउँ अनुसार हुन्छ। अब भने कता अब सिपको कमी छ भने उनीहरूले राम्रो गर्छ, अब कता चाहिँ अब पढाइ इम्पोर्टेन्ट छ भने आफ्नो ठाउँको हिसाबमा हुन्छ, यो छुट्याउन सकिँदैन। तर मेरो हिसाबमा चाहिँ के गर्नु भने उहाँले कम्तीमा 4 दिन स्कुल लगायो भने 3 दिन चाहिँ भनौँ न प्र्याक्टिकलै गराउनु पर्छ, किनकि सिपको कमी छ आजभोलि।
प्र्याक्टिकल गराउनुपर्छ सिपको। जस्तो तपाईँले भन्नुभयो हर्क साम्पाङ राम्रो लाग्छ, उहाँको भिजनसँग जोडिनुभयो, तपाईँलाई यो पार्क चाहिँ कस्तो लागिरहेछ?
ए पार्क त एकदम 100% हो अङ्कलजी, राम्रो छ।
यो ढुङ्गामाथि पनि फुल फुलेको छ, याद गर्नुभएको छ?
हजुर, मैले देखिरहेको छु,
यो त बगरभित्र यहाँ यस्तो झिलिमिली गरिरहेको छ। अहिलेसम्म नेपालको नगरमा पनि नगरपिताको भनौँ तपाईँको चाहिँ नगरको चाहिँ मेयरको पनि यति साह्रो पावर हुने रहेछ भनेर तपाईँहरूले पावरफुल मेयर भनेर चाहिँ कतै सुन्नुभएको थियो अरू?
सुन्नुभएको छु मैले यही हर्क साम्पाङ सुनेको।
हर्क साम्पाङ।
उहाँ राम्रो हुनुहुन्छ, उहाँले जे गर्छ राम्रो गर्छ, उहाँलाई राम्रो भन्नुहोस्।
हजुर,
र म त के भन्छु नि, यो अन्त झोलेहरूले नै उहाँलाई तल पछाडि गरेको खुट्टा तानिरहेछ।
धन्यवाद। टाढोदेखि आउनुभयो मेरो जेन्जी भाइ बहिनीहरूलाई हस् धन्यवाद।
हजुर, ल हस् त, हुन्छ हुन्छ दा।
फेरि फेरि भेटौँला है त। हस् धन्यवाद। दर्शकबिनहरू, साना साना नानी बाबाहरूको भनाइ र सुनाइमा हामी रहेर हामीले केही टिप्पणीहरू गरेका छौँ। दर्शकबिन, यसरी जङ्गलभित्र पनि हरियो फुल फुलाउने सम्मको वातावरण क्रिएट गर्नुहुने मेयर हर्क साम्पाङज्यूलाई सदैव हामी सल्युट गर्छौँ। र आदरणीय दर्शकबिनहरू, विभिन्न कालखण्डसँग जोडेर हेर्ने हो भने हर्क साम्पाङ त्यस्तो खालको व्यक्ति यो बगरमा चाहिँ तपाईँको यी हाम्रा आमा दिदीबहिनीहरू थाकेर हेर कहाँदेखि आउनु भएको, यस्तो थाकेर बस्यो।
हामी खुदनारीबाट आएको नि, खुदनाबारी।
कटारीबाट खुट्नाबारी पर हेर यसरी मजा दानाबारी भनेको पूर्वको। दर्शकबिनहरू यसरी आमा दिदीबहिनीहरू टाढो टाढोदेखि पनि आउनुभएको छ, उहाँहरू रमाइलो गरिराख्नु भएको छ र यहाँ साना साना नानी बाबाहरूको झुन्डा यहाँ खेलिराख्नु भएको छ भने र यसरी विविध सामग्रीसँग जोडेर यो चाहिँ साना साना नानी बाबाहरूले खेल्ने ठाउँ बनाएको छ भने दर्शकबिनहरू देख्न सक्नुहुन्छ। यसरी यो श्रम संस्कृति पार्टीको एउटा नमुना बेस र नमुना बनाएको ठाउँहरू देख्न सक्नुहुन्छ दर्शकबिनहरू। र यसरी हामीले कन्टेन्ट क्रिएट गरिराख्दाखेरि साना साना नानी बाबाहरूको खुसी र मन मत एउटा उहाँहरूको उहाँहरूसँग जोडिएका कुराकानीहरू हामीले गरिराखेका छौँ दर्शकबिनहरू। र यसरी हामी यो पार्कभित्र रहिरहँदाखेरि यति साह्रो भिड त त्यसै पनि हुने नै भयो। शनिबारको दिन, शनिबार त त्यसै पनि भिड हुने भयो, अरू बार पनि धेरै नै भिड हुने गरेको छ दर्शकबिनहरू यहाँ। र दर्शकबिनहरू यो भिडलाई खोलाको बगरलाई पनि फुलबारीमा परिणत गरेर आज नारीको भिड लाउने एउटा वातावरण क्रिएट गरेको छ दर्शकबिनहरू हेर्न सक्नुहुन्छ। र धरान उपमहानगरपालिकाभित्रका मेयर हर्क साम्पाङज्यूले जुन एउटा परिकल्पना गर्नुभयो, योदेखि माथि गोर्खा चौतारी र यसै गरी अहिले उहाँहरूको पार्टीको नाम पनि श्रम संस्कृति पार्टी भनेर भनिएको छ दर्शकबिनहरू देख्न सक्नुहुन्छ। र यसरी रमाइलो गर्दा पनि पैसा आय आर्जन हुने ठाउँ बनाइएका छ दर्शकबिनहरू यो यसरी खोला बगरभित्र र पनि मान्छेको भिडले पक्रेका छन्। र दर्शकबिनहरू यहाँ हेर्न सक्नुहुन्छ यसरी हामी भलाइ यो बगरलाई चाहिँ फुलबारीमा परिणत गरेका हामी हेर्न सक्छौँ। र दर्शकबिनहरू यताबाट जाने यतै हो, माथि जाने माथि अर्कै हो, फेरि माथि अर्कै हो। र दर्शकबिनहरू यसरी विभिन्न ठाउँदेखि यहाँ धेरै मान्छेहरू उपस्थित हुन्छन् र दर्शकबिनहरू देख्न सक्नुहुन्छ। र यसरी ल हामी अहिले पनि यहाँ यसरी ल दर्शकबिनहरू र यसरी ल दर्शकबिनहरू यसरी पुरै यहाँ चाहिँ यसरी देख्न सक्नुहुन्छ र धेरै कुराहरू गर्न सकिन्छ। र यहाँ पर्यटकको भिड र यो चापसँग धेरै पर्यटकहरू पनि आफ्नो गन्तव्यलाई पक्रेर आएको देखिन्छ दर्शकबिनहरू। र यसरी भइराख्दाखेरि यो धरान उपमहानगरपालिकाको एउटा प्राङ्गणभित्र रहेर धेरै व्यस्तहरू बसेका कुराहरू हामी गर्न सक्छौँ दर्शकबिनहरू। र यसरी ल यहाँ हुनुहुन्छ बुढी मान्छे हुनुहुन्छ। कहाँदेखि आउनुभएको तपाईँहरू?
हामी केम्पाबाट।
हजुर,
केम्पा।
खेमपार भनेको?
केम्पा केम्पा।
ए टेम्पा, ए झापादेखि।
केम्पा झापा।
आज झापाको धेरै आउनुभएको रहेछ। तपाईँ पनि झापादेखि
हजुर, उहाँसँगै आएको मेरो काकी हुनु।
काकी हुनुहुन्छ? पहिले पनि आउनुभएको थियो तपाईँहरू?
होइन, पहिलोचोटि आएको।
पहिलोचोटि आउनुभयो। कस्तो लाग्यो तपाईँलाई? तर घुम्नु भएको छैन होला तपाईँ?
घुम्नु त घुम्यो अलिअलि, नानीसँग अप्ठ्यारो भयो।
नानीसँग अप्ठ्यारोमा राम्रो छ।
राम्रो छ, रमाइलो।
हर्क साम्पाङ चिन्नु भएको थियो पहिले?
हजुर,
फेस टु फेस भेट्नु भएको थियो कि
छैन
भेट्नु मन लागेको छैन तपाईँलाई? अहिले श्रम संस्कृति पार्टी भनेर पार्टीमा जोड्नु भएको छ, तपाईँलाई यो पार्टी चाहिँ कस्तो लाग्छ?
पार्टी कस्तो लाग्छ भन्नाले म चाहिँ यस्तो पार्टीहरूको बारेमा केही पनि थाहा नै छैन।
थाहा छैन है। अनि अहिले भर्खरै पार्टी श्रम संस्कृति पार्टी जोड्नु भएको छ मेरो हिसाबले, र त्यो श्रम संस्कृति पार्टी चाहिँ अहिले देश दौडामा लाग्नु भएको छ।
हजुर हजुर
यो श्रम पनि उहाँहरूकै अभियानबाट नै भएको र यो खोला बगरभित्र पनि फुल उमार्ने काम मेयर साहबले नै गर्नुभएको।
हजुर हजुर
अहिले उहाँको पार्टी चाहिँ श्रम संस्कृति पार्टी देश दौडामा हिँड्नु भएको छ।
हजुर हजुर हजुर।
भोलि गएर हर्क साम्पाङलाई चाहिँ तपाईँ के भएको हेर्न चाहनुहुन्छ?
उहाँलाई अब के भनौँ, अब प्रधानमन्त्री भन्ने त होला नि, देश चलाउने मान्छे एकजना होइन।
अनि तपाईँको नाम चाहिँ के हो?
मेरो मिना राणा।
मिना राणा भनेको मगर।
हजुर हजुर, मगर।
राणा त छेत्री पनि हुन्छ नि, तपाईँहरू राणा मगर।
राणा मगर, हामी चाहिँ छेत्री होइन। राणा राणा भन्नाले छेत्री पनि हुन्छ, तर हामी चाहिँ राणा मगर।
ए जस आज चाहिँ तपाईँहरू घुम्नुकै लागि आउनुभएको।
हजुर, घुम्नुको लागि।
जस कहिलेदेखि तपाईँहरूले सोच्नु भएको थियो धरानको पार्कमा घुम्नु जान्छु भनेर चाहिँ?
हामीले लगभग एक महिना अगाडिदेखि अब जाने भन्ने प्लानिङ चाहिँ गरिराखेको थियौँ। समयले नमिलेको कारणले गर्दा आज चाहिँ शनिबार अनि सबैजना आउन भनेर आएको।
जस तपाईँलाई पार्क राम्रो लाग्यो?
हजुर, धेरै राम्रो लाग्यो।
हस् त, धन्यवाद, कार्यक्रममा समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you. हजुर, हस् हस्।
आदरणीय दर्शकहरू, धेरै पर परदेखि आउनु भएको छ, झापा, इलाम, मोरङ, बेलाका समथिङ कहाँ टाढोबाट आउनु भएको छ दर्शकहरू। यसरी सुतिराख्नु छ, थाकेर पनि होला। त्यो भएको हुनाले दर्शकहरू आजको कार्यक्रमदेखि मैले बिदा लिँदै गर्दाखेरि यहाँ हजुरहरूले सम्पूर्ण ठाउँ ठाउँदेखि हेरिराख्नु भएको, देश विदेशदेखि हेरिराख्नुहुने सम्पूर्ण मेरा परम मित्रज्यूहरूलाई म आग्रह पनि गर्न चाहन्छु र यस्तो यस्तो समसामयिक कथामा बेरिएका ती घटनालाई समेटेका भिडियोहरू म तपाईँहरूसँग सम्प्रेषण गर्दै आजको कार्यक्रमदेखि धरान 4 अनलाइन खबरदेखि म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।